म तपाईहरुलाई तिनटा पावर सकेट चाहिँ एकसाथ कसरी लगाउने र त्यसको पावर डिभाइडर कसरी गर्नु त भन्ने बारे यहाँ चाहिँ तपाईहरुलाई म जानकारी गराउँदैछु र तपाईहरुले भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला है त। अब मेरो तपाईहरुको यहाँ तिनटा पावर सकेट सप्लाई चाहिँ एकै ठाउँमा तिनटा पावर सकेट चाहिँ तिनवटा चाहिने भएर मल्टी एक्सटेन्सन पावर सप्लाई भन्दा नि यो तिनटा चाहिँ एक ठाउँमा हालेको छ। र यसमा तपाईहरुले तिनटा एक ठाउँमा हालेपछि तपाईले एकदम त्यसको पावर चाहिँ अब तपाईको यहाँबाट fridge, TV, mobile charge example र तपाईले तिनटा चलाउनुहुन्छ भने चाहिँ यसको केबल चाहिँ 2.5 म्याक्सिमम तपाईले हाल्नुहोस्। तपाईले तिनटा चाहिँ सुरुमा केबल यहाँ ल्याएर चाहिँ यहाँबाट लुपिङ यसरी लुपिङ चाहिँ तपाईले यसमा युज गर्न सक्नुहुन्छ। त्यो केबलले पावर सप्लाई जान्छ। यदि तपाईको यहाँबाट चाहिँ फेरि अब पावर सप्लाई अब 13 एम्पियर, 13 एम्पियर, 13 एम्पियरभन्दा यो बढी यसले पावर लिन सक्दैन र त्यो तपाईले चाहिँ त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने पुरा 13 एम्पियर्स अब 10 देखि 12 एम्पियर चाहिँ यसले पावर ल्याउँछ भने तपाईले 2.5 केबल हाल्नुहोस्, 2.5 केबल हाल्नुहोस् र न्युट्रल फेस ग्राउन्ड तिनवटा केबल चाहिँ तपाईले सेपरेट यहाँबाट चाहिँ यसको लागि अलग्गै, यसको लागि अलग्गै र अलग्गै तिन अलग अलग सप्लाई चाहिँ ल्याउनु पर्ने हुन्छ तपाईले। र तपाईले त्यो पावर सप्लाई चाहिँ कहाँबाट ल्याउनु पर्छ भने चाहिँ त्यो डाइरेक्ट तपाईले चाहिँ डिबीबाट त्यो इलेक्ट्रिकल प्यानलबाट चाहिँ तपाईले सेपरेट पावर सप्लाई ल्याउनु पर्ने हुन्छ र त्यो तपाईहरुलाई म त्यहाँ देखाउँदैछु, यो हेर्नुलाई त। त्यसै तपाईहरुको यो चाहिँ मेन मेरो कमान मेन 220 to 380 volt यो पावर सप्लाई इन भयो। इन भइसकेपछि तपाईहरुको चाहिँ त्यस्तै मैले चाहिँ त्यो सिङ्गल सिङ्गल लिएर गएको छु र यो socket number 1, socket number 2, socket number 3 यस्तै यस्तै तपाईहरुले अलग अलग चाहिँ पावर सप्लाई लिएर जान सक्नुहुन्छ। र हस् त धन्यवाद। र हेरिसकेपछि लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँ यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हस् त धन्यवाद।